नमस्कार सबैलाई। ल म 12 नम्बर घुम जोरबङ्गला समष्टिबाट हाम्रो पार्टीको उम्मेदवारको रूपमा नामाङ्कन पत्र बुझाएको छ। मुद्दा हाम्रो सिधा मुद्दा छ, हामीले सिधा कुरा गरेको छौँ। इमान्दारलाई चौकी, भ्रष्टाचारीलाई जेल। यो हामी we are very much serious. इमान्दारलाई चौकी, भ्रष्टाचारीलाई जेल, यो मूल मन्त्र लिएर जनताको अगाडि जानेछौँ र हामीलाई आशा छ साइलेन्ट मेजोरिटीले हामी यसलाई साथ दिनेछ।
तर साइलेन्ट मेजोरिटीको कुरा गरिराख्नु भएको छ नि है, तपाईँहरूको पार्टीमा पटक पटक यो साइलेन्ट मेजोरिटीको कुरा चर्चामा आइरहन्छ र यसपालि हेर्नु भने धेरै निर्दलीय उम्मेदवारहरू धेरै खडा भएको छ र यो साइलेन्ट मेजोरिटी के तपाईँहरूको पार्टीमै मत खसाल्छ भन्ने के यसबारे?
होइन, निर्दलीय उम्मेदवार उहाँहरूको आफ्नो विचार हो उठ्ने, तर निर्दलीय उम्मेदवार कसरी उठेको छ भनेर तपाईँले निहालेर हेर्नुभयो भने कुनै पार्टीबाट टिकट नपाएर रुष्ट भएर उठेकाहरू छन्। उहाँहरू त नेतै हो, टिकट पाउनु भएको भए त उहाँहरू त क्यान्डिडेट हुनुहुन्थ्यो नि त। टिकट पाउनु भएन, निर्दलीय भएर उठ्नुभयो। They are not silent majority. Silent majority न नोमिनेसन गर्नु आउँछ, साइलेन्ट मेजोरिटी न जुलुसमा आउँछ न सभामा आउँछ। साइलेन्ट मेजोरिटी घरमा बस्छ। त्यो साइलेन्ट मेजोरिटी हामीसँग छ, हामीलाई विश्वस्त छ। साइलेन्ट मेजोरिटी हामीसँग छ भनेर म्युनिसिपालिटी इलेक्सनमा दाबी गर्दा धेरै नेताहरू हाँसेका थिए, हाँसेको परिणाम नगरपालिकाले दिइहाल्यो। योपालि पनि साइलेन्ट मेजोरिटी हामीसँग छ, हामी विश्वस्त छौँ।
यसपालि पनि साइलेन्ट मेजोरिटीले तपाईँहरूकै पार्टीमा मत खसाल्छ भन्ने पूर्ण विश्वास।
For change, for change, Darjeeling for change, जनताको राज, यो मूल मन्त्र दिएका छौँ। भ्रष्टाचारीलाई जेल, इमान्दारलाई चौकी, यो मूल मन्त्र दिएका छौँ। यसमा चाहिँ हाम्रो साइलेन्ट मेजोरिटीले फर बेटर दार्जिलिङ यसपालि हामीलाई मौका दिनेछ भनेर हामी विश्वस्त छौँ।
अच्छा, तपाईँले त्यो जुन मुद्दा कुरा गर्दै हुनुहुन्छ नि, इमान्दारीलाई चौकी, भ्रष्टाचारीलाई जेल, के तपाईँहरूको यो जिटिए भोट कम भएको खण्डमा तपाईँहरूले के भ्रष्टाचारीमाथि के कारवाही गर्ने त्यस्तो के योजना छ?
पहिलो 3 महिना त फाइल कोटाउँदै जान्छ होला, हामी त सबै हेर्छौँ, सिट टुप्पोदेखि भेट्छौँ भने फाइल हेर्छौँ, कोटाउँछौँ। भएछ भने काममा त हामी छिनो बोकेर कोटाउँदै हेर्छौँ, कामको स्तरीयता पनि हेर्छौँ। 3 महिना अझै छिनो बोक्नुपर्ने अवस्था हामी देख्दैछौँ र जहाँ जहाँ भ्रष्टाचार भएको छ हामी कुनै हालतले स्पेयर गर्नेवाला छैनौँ। हामी त पक्का त्यस विरुद्धमा कानुनले जे निर्णय लिन्छ त्यो अनुसार कारवाही गर्छौँ।
के लाग्छ तपाईँलाई पछिल्लो समयमा भ्रष्टाचार भएको छ भन्ने लाग्छ के?
त्यो त जनताले पनि देखेको छ, सबैले देखेको छ। फाइल कोटाउँछौँ, भएको छैन भने ठिकै छ। 7,000 करोडको त यहाँ केही भएको जस्तो लाग्दैन। भ्रष्टाचार व्यापक रूपमा भएको छ, यो सबैलाई विदित भएको कुरो हो। तर यसमा चाहिँ हामी एकदमै कठोर कारवाही गर्छौँ र अबदेखि त्यसो हुनु दिनेवाला छौँ न। भाइ भचितावाद र भ्रष्टाचार चाहिँ पहाडमा रोकिनुपर्छ, यही मन्त्र लिएर हामी आम जनताकोमा गएका छौँ र जसरी आम जनताले हामीलाई नगरपालिकामा साथ दियो, यसपालि जिटिए इलेक्सनमा पनि साथ दिनेछ।
तपाईँले जुन भ्रष्टाचारको कुरा गर्दै हुनुहुन्छ नि, नगरपालिकामा पनि पहिला भ्रष्टाचारहरू धेरै भएको छ भन्ने आरोपहरू लान्छनाहरू लगाइराख्नु भएको छ तपाईँहरूले, तर पछिबाट तपाईँहरू भोट बनिसकेपछि के यो भ्रष्टाचारमाथि के कारबाहीहरू भयो भएन?
त्यो हेरिँदैछ, इलिगल बिल्डिङ को कसको भयो त्यो सबै कारवाहीहरू गरिँदैछ। र फिलहाल हामी जनताको राज भन्दाखेरि हामी सत्तामा आएदेखि चाहिँ हामीले हिसाब देखाउन थालेको छौँ नगरपालिकामा। यो कहिले भएको थिएन, यो विगत कुनै राजनीतिक इतिहासमा हामीले यो पाएका छैनौँ र हामीले देखाउँदैछौँ। यही खालको जनताको राज चाहिँ हामी जिटिएमा पनि ल्याउन चाहन्छौँ।
यसपालि पनि जिटिए सत्ता तपाईँहरूले हत्याउन सफल
आरामसे आरामसे जनताको आशीर्वादले हामी एकदम आरामसे for a change, for better Darjeeling हामी सत्ता हासिल गर्न सक्छौँ।
तपाईँको समष्टिमा तपाईँ जुन चुनावी मैदानमा उत्रिनु भएको छ, तपाईँको प्रतिद्वन्द्वीको रूपमा कसलाई हेर्न चाहनुहुन्छ?
प्रतिद्वन्द्वीको रूपमा त म त्यस्तो फल्ना ढिस्का त भन्दिनँ। अहिलेसम्म म अफिसियली मलाई थाहा पनि छैन मेरो एगेन्स्टमा घुम जोरबङ्गलामा को को उठेको छ, किनभने प्रजातान्त्रिक मोर्चाबाट एकजना क्यान्डिडेट दिएको छ, त्यसबाहेक को हिजो पनि नोमिनेसन गर्यो भन्दैछ। अफिसियली मलाई थाहा छैन, किनभने म त्योपट्टि जाँदिनँ। म किनभने को कताबाट उठेको छ मलाई के मतलब छैन। हामी जनतासँग सिधा सम्पर्कमा बस्छौँ, जनताको आशीर्वाद चाहन्छौँ। यसकारण को मेरो प्रतिद्वन्द्वी हामीलाई के के मतलब छैन। जनताको आशीर्वाद र जनताको गठबन्धनमा हामी अगाडि बढ्नेछौँ।
तपाईँ विजयको कतिको आशावादी हुनुहुन्छ?
विजयको आशावादी उठ्ने त हेर्नुहोस् न, अब हार्छु भनेर त कोही निक्लिएको छैन। यसकारण हाम्रो पार्टीमा जनताको आशीर्वाद छ र निश्चय नै विजय हुन्छु, किनभने मेरो फेस छ घुम जोरबङ्गलामा, चिन्छ मलाई घुम जोरबङ्गलाले, किनभने म घुम जोरबङ्गलाको हो। 21-22 वर्ष त मैले त्यहाँ शिक्षण पेसा गरेको, म त्यहाँ त्यो टिचर हुँ। म 21-22 वर्ष म ती जन्मेको, म घुमको भूमिपुत्र हो। यसकारण घुमको त घर घरले चिन्छ मलाई। मैले 21-22 वर्षमा मेरो राजनीतिक जीवनमा पनि मैले के कसो गरेँ त्यो जनताको अगाडि छर्लङ्गै छ नि, चिन्छ नि त मलाई। चिन्नेपछि जनताले अब निर्णय लिनेछ को ठिक हो को होइन। र नेता र यो कन्ट्र्याक्टरको जुन गठबन्धन भएको छ पहाडमा, त्यो सदाको निम्ति तोड्न चाहन्छौँ हामी।
तपाईँहरूको बोर्ड बनेपछि चाहिँ जुन कन्ट्र्याक्टर र नेता बिचको गठबन्धनलाई तोड्ने?
एकदमै हामीले भनेको 16 आना सत्य हुन्छ। नगरपालिकाको भवन जीर्ण अवस्थामा थियो, त्यसलाई राम्रो बनाउनुपर्छ, त्यसलाई स्वच्छ बनाउनुपर्छ भन्दा थुप्रो जनता त होइन नेताधरि पनि हाँसेको थिए। आज उनीहरू गएर त्यो सेल्फी खिच्दैछ। हामीले भनेको त लकिर जत्तिकै हो नि, जे भन्छौँ पुरा गर्छौँ। भ्रष्टाचार गर्दैनौँ, हिसाब किताब देखाउँछौँ, नगरपालिकामा पनि भनेको थियौँ, स्वच्छ रूपमा देखाइदिउँ र जे भनेको छौँ हामी त्यसमा खरा उत्रिन्छौँ।